आमेन। हालेलुया। जय मसीह। के छ तपाईँहरूको हालखबर? ठिक छ है? ल, एकदम ठिक छ। अस्तिको वचन हामीहरूलाई याद छ है? हामी जोड दिनुहोस् दिमागलाई। हामी अब श्रापको अधीनमा छौँ त? कसले भन्नुहुन्छ म श्रापको अधीनमा छैन भनेर? हात उठाउनुहोस् त। हामी अब श्रापको अधीनमा छैनौँ। हाम्रो जीवनमा श्राप अब छैन। कारण के हो त? कारण एक मात्र प्रभु येशू ख्रीष्ट, जसमाथि श्राप पर्यो, उहाँले त्यो श्रापलाई आफ्नो शरीरमा लिइदिनु भयो। र जब हामी उहाँलाई हेर्छौँ, हामीमा श्राप छैन भन्ने कुरा थाहा पाउँछौँ। आमेन। तर हामीले व्यवस्थालाई हेऱ्यौँ भने के गर्छ? व्यवस्थाले हामीलाई श्राप देखाउँछ है। किन? कारण हामी कमजोर छौँ। तर प्रभुमा हामी के छौँ? बलवान छौँ। उहाँको शक्तिद्वारा, उहाँको अनुग्रहद्वारा हामीले कृपा पाएको छौँ। आमेन। अनि आजको वचन चाहिँ यसकै नेक्स्ट वचन हो, यसकै पार्ट 2 भन्दा पनि केही फरक पर्दैन। र वचन सुरु गर्नुभन्दा अगाडि म हजुरहरूसँग दुई तिनवटा क्वेसनहरू सोध्छु ल। आज हामीहरू विश्वासीहरू, हामी हाम्रो अपब्रिङ्गिङ, हाम्रो हुर्काइ बढाइले हामीलाई एक दुईवटा कुराहरू सिकाएको छ क्या, यसलाई नकार्न मिल्दैन क्या। र यो कुरालाई हामीले हाम्रो जीवनबाट सकेसम्म होइन, हटाउनै पर्छ, हटाउनै पर्छ। परमेश्वरको वचनबाट म तपाईँहरूलाई भन्छु ल। कति हामीले सुनेको छौँ नि त चर्चको परिवेशमा, ठ्याक्कै मेरै शब्द नखोज्नुहोस्, तर सुनेको छ कि छैन भन्नुहोस्, हात पनि उठाउनु होला यदि सुनेको छ भने। धेरै स्वार्थी प्रार्थना गर्नु हुँदैन परमेश्वरसँग, जतिखेर पनि मागेको मागै गर्नु हुँदैन। कति माग्ने? परमेश्वरलाई पनि त दिक्क लाग्छ होला नि हामीलाई दिन भन्ने सुनेको छ? यस्तै कतै कतै कता सुनेको छ? कति त आफू पनि गर्नु पर्यो नि, पहिला आफू गर्नु पर्यो अनि पो परमेश्वरसँग माग्ने भनेर सुन्नु भएको छ? सुन्नु भएको छ है। अर्को, परमेश्वरलाई दिन मन लाग्यो दिनुहुन्छ, दिन मन लाग्यो दिनुहुन्न, जे हुन्छ हुन्छ, के जस्तो हुन्छ हुन्छ, देखा जाएगा। सुन्नु भएको छ? सुन्नु भएको छ है। अनि अर्को चाहिँ अल्टिमेट, यो चाहिँ सबसे खतरनाक, यो चाहिँ हामीले बोलिहाल्दैनौँ तर यो हाम्रो हृदयमा चाहिँ हुन्छ, म आफै गर्छु है, पहिला म आफै गर्छु, भएन भने परमेश्वरले गरिदिनुहुन्छ, अथवा म आफै गर्छु क्या। अझ परमेश्वरको अनुग्रह हुँदा हुँदै पनि प्रभु एकैछिन म सकिहाल्छु नि भने जस्तो एटिट्युड क्या हो। यो कुराबाट बाहिर निस्किनुपर्छ प्रियहरू। हामी परमेश्वरको इच्छा चाहिँ हामीलाई आशिष दिनु हो। परमेश्वरको इच्छा चाहिँ हामीबाट सबै कुरा गर्नु भन्ने परमेश्वरको इच्छा हो। परमेश्वरको वचनमा यद्यपि हामीले हेर्छौँ भने परमेश्वरको आशिष खोज्ने मान्छेहरूलाई परमेश्वरले जहिले पनि माथि राख्नु भएको छ। यस्तोसम्म मान्छेहरूलाई माथि राख्नु भएको छ कि जसले आशिषको लागि छलै पनि गर्न पछि परेनन् क्या। याकुब थाहा छ तपाईँहरूलाई? याकुब र एसावमा एउटा मात्रै डिफरेन्स छ क्या। एसावलाई परमेश्वरको आशिष चाहिएन, तर याकुबलाई चाहिँ छलै गरेर भए पनि परमेश्वरको आशिष चाहियो क्या। जसरी हुन्छ परमेश्वरको आशिष उसलाई चाहियो। अनि त्यसले गरेर परमेश्वरले याकुबमाथि आफ्नो अनुग्रह हो, उसको छल कपटीपनालाई परमेश्वरले ओके भन्नुभएको छैन, तर त्यो एटिट्युड जान्छ नि, म सक्दिनँ, मेरो लाइफमा तपाईँको आशिष चाहिन्छ मलाई, म केही पनि गर्नु सक्दिनँ भन्ने एटिट्युड जुन छ नि, त्यो चाहिँ परमेश्वरलाई साह्रै मनपर्छ क्या। साह्रै भन्दा पनि साह्रै मनपर्छ। जब हामी हाम्रो जीवनमा परमेश्वरको आशिष खोज्नतिर लाग्छौँ, परमेश्वरसँग माग्छौँ, कुनै पनि कुरा होस्, कुनै पनि कुरा होस् होइन, त्यसले चाहिँ के देखाउँछ? म सक्दिनँ, म आज यहाँ बसेर उभिँदैछु, म बोल्दैछु, म सक्दिनँ क्या, यो पनि मलाई परमेश्वरको अनुग्रह चाहिन्छ। यो ठाउँमा पनि बजाउँदा गाउँदा कुनै पनि कुरामा जब हामी त्यो कुरा हेर्छौँ नि, परमेश्वरलाई साह्रै मनपर्छ क्या, त्यो कुरा साह्रै मनपर्छ। त्यसले चाहिँ हामी आफ्नो शरीरबाट चलेको छैनौँ भन्ने कुरा देखाउँछ क्या। म मेरो शरीरमा भर परेको छैन भनेर देखाउँछ। त्यही भएर परमेश्वरसँग माग्न नडराउनुहोस्। अनि यो कुरा आज तपाईँहरूको हृदयमा गड्डोस् भनेर मैले परमेश्वरको वचन तयार पारेर लिएर आएको छु। आज तपाईँहरूको हृदयमा यो कुरा गाडेर लानुहोस् ल प्लिज। यसले चाहिँ हाम्रो जीवनमा फल फलाउँछ क्या। यस, फल फलाउँछ। आमेन। अस्ति हामीले हेऱ्यौँ नि त, हाम्रो जीवनमा श्रापको अधीनमा हामी छैन भनेर त हामीले हेऱ्यौँ, हो कि होइन? हामी श्रापको अधीनमा छैनौँ अब। तर आफैलाई एकचोटि प्रश्न गर्नुहोस् है, के मेरो जीवनमा परमेश्वरको सबै आशिषहरूको फल फलेको छ भनेर क्या, होइन? सोध्नुहोस्। आशिष भन्ने बित्तिकै, परमेश्वरको फल भन्ने बित्तिकै हामी के के कुरालाई हेर्छौँ भने नि, हाम्रो चरित्रलाई मात्रै हेर्छौँ क्या। तर चरित्र त्यसको एउटा सानो पाटो मात्रै हो क्या। बुझ्दै हुनुहुन्छ? हाम्रो बिहेभियरलाई हेर्छौँ क्या हामी जहिले पनि। फल भनेपछि हाम्रो बिहेभियरलाई मात्रै हेर्छौँ, तर त्यो एक टुक्रा मात्रै हो। परमेश्वरको आशिष र परमेश्वरको फलले हाम्रो सम्पूर्ण जीवन, सबै एस्पेक्टलाई ढाकेको हुनुपर्छ। हेल्थ, आमेन। के मेरो हेल्थमा, हेल्थ एक्सर्साइज गर्नु आफ्नो ठाउँमा छ, तर हेल्थ परमप्रभुबाट आउँछ। के मेरो हेल्थमा परमेश्वरको फल देखिएको छ? के मेरो फाइनेन्सेसहरूमा परमेश्वरको फल देखिएको छ? के मेरो चरित्रमा परमेश्वरको फलहरू देखिएको छ? के काममा परमेश्वरको फल देखिएको छ? होइन, काममा पनि उहाँले सबै कुरा भनेपछि सबै कुरामा उहाँले आफ्नो हात तपाईँहरूको जीवनमा राख्न चाहनुहुन्छ क्या। फलेको जीवन। होइन, म त फाइनेन्सियली सक्सेसफुल छु भन्नु होला तपाईँले, तर के त्यो तपाईँको खुन पसिना रगतबाट आइरहेको हो कि? तपाईँले त्यो फाइनेन्स कमाउनलाई आफ्नो फ्यामिलीको सेक्रिफाइस दिइरहनु भएको छ कि? खुन पसिना रगत एक गर्दै हुनुहुन्छ कि? तपाईँसँग फ्यामिलीसँग बस्ने टाइम छैन कि? होइन, हेल्दी छु नि म, फिट छु, आम फिट भन्दै हुनुहुन्छ भने के त्यो फिटनेस कमाउनलाई तपाईँले आफ्नो खुन पसिना रगत एक बनाउनु भएको छ कि? त्यस्तो गऱ्यो भने चाहिँ त्यो परमेश्वरको त्यो इच्छा होइन क्या। He wants to influence you in every aspect of your life, not just influence. Influence मात्रै होइन, हातै राख्न चाहनुहुन्छ क्या। मानिलिनुहोस् तपाईँको बिजनेसमा तपाईँलाई परमेश्वरको हात चाहियो, परमेश्वरको फेभर आयो भने कति सजिलो हुन्छ। तपाईँको फ्यामिलीसँग तपाईँले टाइम स्पेन्ड गर्नु पाउनुहुन्छ, तपाईँको ब्रेनमा, माइन्डमा तपाईँले शान्ति पाउनुहुन्छ, होइन? पढाइको कुराहरू होस्, तपाईँलाई जागिरको कुराहरू होस्, होइन, तपाईँको चरित्रको कुरा होस्, सबै कुरामा। बुझ्नुभयो? सरी ल, मैले एकदम धेरै एक्सप्लेन गर्छु। ल, अब चाहिँ हामी यही कुरालाई वचनबाट प्रुभ गरौँ। ल, वचनबाट हेरौँ, वचनबाट नै प्रुभ गरौँ। हामी सबैजना एफिसी 1:3लाई एकचोटि हामी हेरौँ। ल, म यहाँ पढ्नेछु र स्क्रिनमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। हाम्रो प्रभु येशू ख्रिस्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। हामीलाई के दिनुभएको छ अरे हाम्रो परमेश्वर पिताले? सबै आशिषहरू चाहिँ हामीलाई परमेश्वर पिताले ख्रिस्टमा, भन्नुहोस् त कसमा? ख्रिस्टमा। कसमा? ख्रिस्टमा। एउटा मात्रै आशिष हो, दुईटा मात्रै आशिष हो, आत्मिकी मात्रै आशिष हो, शारीरिकी मात्रै आशिष हो? हो, त्यहाँ आत्मिक आशिष भनेको छ। तर अब हामीले चाहिँ आत्मिक र शारीरिक छुट्याउनु हुन्न प्रियहरू, किनभने तपाईँ र म अब आत्मिक प्राणी भयौँ। हाम्रो शरीर मात्रै थियो पहिला हामीसँग, प्रभुलाई विश्वास गरेपछि हामी आत्मामा नयाँ गरेर जन्म्यौँ। अब हामी आत्मिक प्राणी हौँ। अनि आत्माले शारीरिक कुरा उत्पन्न गराउँछ प्रियहरू, तर शारीरिक कुराले आत्मिक कुरा उत्पन्न गराउन सक्दैन। परमेश्वर जो आत्मा हुनुहुन्छ, उहाँले के भन्नुभयो सृष्टि गर्दाखेरि? उज्यालो होस्, उज्यालो भयो, हो। अनि सबै पशु पक्षीहरूलाई आफ्नो बोलीले नै बनाउनु भयो नि त। आत्मिक कुराले शारीरिक कुरा उत्पन्न गराउन सक्छ, तर शारीरिक कुरा आत्मासम्म पुग्न सक्दैन। अनि जब परमेश्वरले हामीलाई आत्मिक आशिषहरू सबै दिनुभयो, उहाँको करुणा, उहाँको फेभर, उहाँको अभिषेक, सबै कुराहरू दिँदै गर्दाखेरि ख्रिस्टमा हामी सबै कुराले आशिषित छौँ। तर के यो सबै कुराको आशिष हाम्रो जीवनमा देखिएको छ त? मैले तपाईँहरूलाई दोष लगाउन यो वचन बोलेको होइन ल। आजबाट it's gonna change. आजबाट हामी चेन्ज हुन्छौँ। तपाईँ आफ्नो छिमेकीलाई यसो भन्नुहोस् न त एकचोटि, आजको दिनबाट तपाईँको जीवनमा परमेश्वरको सम्पूर्ण आशिषहरू देखिनेछ। तपाईँले त्यसको भोग गर्नुहुनेछ, म विश्वास गर्छु। आमेन, आमेन। है, ख्रिस्टमा उहाँले सबै कुरामा हामीलाई आशिष दिनुभएको छ। अनि अगाडि बढौँ।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर उहाँले हामीलाई, आज तपाईँ पवित्र भएर परमेश्वरले तपाईँलाई आज चुनेको होइन क्या, तपाईँलाई संसारको उत्पत्तिभन्दा अगाडि नै परमेश्वरले ख्रिस्टमा चुन्नु भएको हो। आज तपाईँले बाइबल पढेर आजको दिन परमेश्वरले तपाईँलाई चुन्ने, अनि भोलि फेरि तपाईँले बाइबल नपढ्दैमा, प्रार्थना नगर्दैमा, अथवा बाइबल पढ्नु र प्रार्थना नगर्नुलाई मैले सानो बनाउनु खोजेको होइन है, पढ्नुपर्छ, प्रार्थना पनि गर्नुपर्छ, तर तपाईँको स्ट्यान्डको कुरा गर्दैछु ल म। तपाईँलाई ख्रिस्टमा चुन्दाखेरि नि परमेश्वरले त्यतिखेरै यदि तपाईँलाई ख्रिस्टमा चुन्नु भएको छ भने तपाईँलाई दोष लाउन मिल्छ त? तपाईँलाई देख्नुहुन्न परमेश्वरले अहिले, तपाईँभन्दा अगाडि ख्रिस्टलाई देख्नुहुन्छ तपाईँमा जिउनु भएको। भनेपछि तपाईँ त निष्खोट निष्कलङ्क हुनुहुन्छ परमेश्वरको आँखामा, हो कि होइन? कहिलेबाट? संसारको उत्पत्तिभन्दा पनि अगाडिबाट, त्यो टाइमदेखि। आमेन। हामीलाई चुन्नु भएको छ। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रिस्ट येशूद्वारा प्रेममा हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। उहाँको सन्तान हुनलाई उहाँको असल अभिप्राय अनुसार भनेको उहाँले खुसी खुसी तपाईँलाई र मलाई कसमा चुन्नुभयो? ख्रिस्टमा चुन्नुभयो। आमेन। अब म तपाईँहरूलाई यो प्रश्न गर्छु ल, आज परमेश्वरले जब तपाईँहरूलाई ख्रिस्टमा देख्नुहुन्छ नि, हो कि होइन? त्यो सत्य हो कि होइन? हो कि होइन? के परमेश्वरले पुरै सत्य देख्नु भएको हो? तपाईँलाई यो वचनमा परमेश्वरले देख्दै गर्दाखेरि, प्लिज एकदमै ध्यान दिएर सुन्नुहोस् ल, के तपाईँलाई यो वचनमा परमेश्वरले देख्दै गर्दाखेरि, तपाईँलाई ख्रिस्टमा देख्दै गर्दाखेरि, निष्कलङ्क देख्दै गर्दाखेरि, पवित्र देख्दै गर्दाखेरि, सबै आशिषले आशिषै देख्दै गर्दाखेरि त्यो सत्य हो कि होइन? त्यो तपाईँको आँखाले हामीले देख्छौँ त? सधैँ देख्दैनौँ नि। हाम्रो फिलिङ्सले हामी फिल गर्छौँ त एभ्री डे? तपाईँ एभ्री डे ख्रिस्टमा आफूलाई देख्नुहुन्छ त? फिलिङ्स र नाङ्गो यो आँखाको कुरा गर्दैछु ल म, देखिन्छ त? देखिँदैन नि, देखिँदैन है, फिल पनि हुँदैन। तर परमेश्वरले देख्नु भएको कुरा सत्य हो कि हाम्रो फिलिङ्स सत्य हो त? परमेश्वरको वचन सत्य हो। हाम्रो फिलिङ्स सत्य होला नहोला, तर परमेश्वरको वचन अटल र सत्य छ। र परमेश्वरको वचनले हामीलाई आजको दिन, अहिले भर्खरै तैँले यस्तो गर्दाखेरि मात्रै त ख्रिस्टमा हुन्छस्, अब तैँले नराम्रो काम गर्ने बित्तिकै तँ ख्रिस्टबाट बाहिर जान्छस् भनेको छ त? छैन। संसारको उत्पत्तिभन्दा अगाडिबाटै तपाईँ र म ख्रिस्टमा परमेश्वरले चुन्नु भएको। तपाईँ र म आज ख्रिस्टमा छौँ। हामी जुन ख्रिस्ट परमेश्वरले यिनी मेरो प्रिय पुत्र हुन् भन्नुभयो, त्यो ख्रिस्टमा तपाईँ र म आज छौँ। जुन ख्रिस्टले सबै ज्याला तिरिदिनु भयो, व्यवस्था सबै पालन गरिदिनु भयो, व्यवस्थाबाट आउने आशिषहरू सबै अब उहाँले पालन गरिसकेपछि महिमित ख्रिस्टको हो, त्यो सबै कुरा तपाईँ र मेरो आज हो। र यो कुरा परमेश्वरमा के हो? सत्य हो। हाम्रो आँखाले देखे तापनि नदेखे तापनि, हाम्रो शरीरले फिल गरे तापनि, इमोसन्सले फिल गरे तापनि नगरे तापनि, ल भन्नुहोस् आज, अहिले त यतिखेर तपाईँहरूलाई हुनु भयो होला, तरै पनि भन्नुहोस् त, म ख्रिस्टमा छु अहिले पनि, मलाई परमेश्वरले ख्रिस्टमा देख्नुहुन्छ। आमेन। त्यसलाई चाहिँ मेरो पिताले उठाउनुहुन्छ। आमेन। त्यसमा एउटा ग्रिक शब्दको युज भएको छ, तपाईँहरू जसलाई ग्रिक सुन्न मन छ सुन्नुहोस् ल। एरो भन्छ क्या, अनि यसलाई चाहिँ तपाईँले एरोप्लेनसँग तुलना गर्नुहोस् त। एरो हाँगाले कतिखेर फल फलाउँदैन रहेछ भने नि, जब भुइँमा लत्रेको हुन्छ नि हाँगा, जब भुइँसँग कनेक्ट हुन्छ नि हाँगा, जब संसार, जब त्यो धुलोसँग हाँगा कनेक्टेड हुन्छ नि, त्यो हाँगालाई चाहिँ परमेश्वरले उठाइदिनु हुँदो रहेछ क्या। फेरि दाखको बोटलाई जहिले पनि केही न केही चाहिन्छ नि अड्डिनलाई, थाहा छ? जस्तै हामीले अब नेपालमा काँक्रा साक्रा फलाउँछौँ, जहिले पनि केही न केही मेरो सासुआमाले भन्नुहुन्छ क्या, थाक्रो भन्नुहुन्छ क्या, थाक्रो चाहिन्छ क्या, थाक्रोमा यस्तो गरेर त्यसलाई यसरी उठ्नुपर्छ नि त। अनि जब हामी हाम्रो सोच, हाम्रो विचार, हाम्रो चाल, जब हामी संसारको जस्तो हुन्छौँ नि, धुलो क्या, धुलो जस्तो, जब हामी दोषी भइरहेको हुन्छौँ, त्यो धुलो लागेको हुन्छ, जब हामीलाई आफूलाई दोस्याइरहेको हुन्छौँ, आफूले केही गर्न नसकेको ग्लानीमा हुन्छौँ, अनि त्यसपछि ओहो म क्रिस्चियन भएर पनि यस्तो जीवन जिइरहेको छु भन्ने एउटा जब संसारसँग कनेक्टेड हुन्छ नि, मैले गर्नै सकेको छैन, त्यो बेलामा चाहिँ परमेश्वर पिताले हामीलाई उठाइदिनुहुन्छ क्या। ओहो मेरो जीवनमा त फलै फलेको छैन, न स्वस्थ छु म, न चर्चमै केही गरेको छु, न म हेर्दा राम्रो छु, ऐना हेर्दाखेरि पनि राम्रो लाग्दैन मलाई आफू, होइन? त्यो हुँदै गर्दा जब त्यो फेस गर्दै हुन्छ नि, त्यो बेलामा परमेश्वरले हामीलाई उठाउनुहुन्छ अनि संसारबाट माथि जहाँ ख्रिस्ट हुनुहुन्छ त्यहाँ राखिदिनुहुन्छ क्या। त्यसो गरेपछि के हुन्छ? हाम्रो फल लाग्छ। आमेन। त्यो काम कसको हो? परमेश्वर पिताको। किनभने कारण उहाँले हामीलाई संसारको उत्पत्तिबाटै ख्रिस्टमा राख्नु भएको हो क्या। हाम्रो सोच विचारले उहाँलाई पछि हटाउँदैन क्या। हाम्रो सोच विचारले त हामीलाई जहिले पनि तल राख्छ, तर परमेश्वरले जहिले पनि हामीलाई एरो उठाउनुहुन्छ। र ख्रिस्ट जहाँ बसालिनु भएको छ, त्यही एफिसीको पुस्तकले भन्छ, त्यहीँ बसाल्नुहुन्छ। अनि त्यसपछि हाम्रो फल लाग्छ। अनि दाखको सिजनमा चाहिँ जब फल लाग्छ नि, फल निस्किसकेपछि एकचोटि छाट्नुपर्ने सिजन आउँदो रहेछ क्या। अनि झन् बढी फल लागोस् भनेर परमेश्वरले हामीलाई छाट्नुहुन्छ अनि झन् बढी फल लाग्छ हाम्रो जीवनमा। आमेन। यो काम चाहिँ हाम्रो होइन। हेर्नुहोस् त, तपाईँ हाँगा हो भने हाँगाले फल फलाउन सक्छ? तपाईँ जति कोसिस गर्नुहोस् न, हाँगा मात्रै भएर फल फलाउन सक्छ? त्यही भएर अघिको यो वचनको उसमा चाहिँ फल बोकेको भनेको छ क्या। फल बोकेको जीवन। हाँगाको काम फल फलाउने होइन क्या। हाँगाको काम फल बोक्ने हो। फल फलाउने जिम्मा त ख्रिस्टको हो है। आमेन। फल फलाउने जिम्मा ख्रिस्टको हो। अनि ख्रिस्टले यहाँ के भन्नुहुन्छ हामी हेरौँ है। मैले तिमीहरूलाई भनेको, ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगा झन् बढी फल फलोस् भनेर उहाँले छिवल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेको छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरू पनि सक्दैनौ। आमेन। फल फलाइदिने जिम्मा चाहिँ हाम्रो होइन। हाम्रो जिम्मा फल बोक्ने जिम्मा हो। हाम्रो जिम्मा के रहेछ त? ख्रिस्टमा रहनु चाहिँ हाम्रो जिम्मा रहेछ। आमेन। ख्रिस्टमा रहनु हाम्रो जिम्मा रहेछ। ख्रिस्टमा कसरी रहने त दाइ? बिहान उठेर बाइबल पढेर ख्रिस्टमा रहने हो कि सधैँ चर्च आएर ख्रिस्टमा रहने हो त? मलाई नि ख्रिस्टमा रहन इच्छा छ दाइ, मलाई नि मेरो जीवन, दाइ, भाइ, छोरा जे भन्नु नि हुन्छ ल, मैले आफूले आफूलाई दाइ भनेको, सरोज दाइ है, मलाई पनि इच्छा छ, कसरी ख्रिस्टमा रहने भन्ने प्रश्न तपाईँहरूले आज मलाई गर्नुहुन्छ होला है। गर्नुहोस् न, गर्नुहुन्छ, गरिदिनुहोस् प्लिज। कसरी रहने होइन, यो कुरा चाहिँ म तपाईँहरूलाई भन्छु ल। अघि परमेश्वर पिताले के भन्नुभएको छ एफिसीको पुस्तक 1 अध्यायमा? हामीलाई संसारको उत्पत्तिभन्दा अगाडिबाटै ख्रिस्टमा उहाँले चुन्नु भएको छ। अझ इङ्ग्लिस अनुवादमा हेर्छौँ 5 पदलाई भने, He has accepted us in the beloved. उहाँले हामीलाई उहाँको प्रिय पुत्रमा अपनाउनु भएको छ, हामीले केही गरेर होइन। अनि यहाँ प्रभु येशू ख्रिस्टले के भन्नुभयो? तिमी ममा रह्यौ भने भनेर भन्नुभयो है। आमेन। परमेश्वरको आँखामा हामी ख्रिस्टमा छौँ हो, तर हामीले हाम्रो शारीरिक आँखाले हामीले देखेको छौँ त? तपाईँले अहिले ख्रिस्टमा आफूलाई दाखको हाँगा भएको देख्नु भएको छ? आफ्नो शारीरिक हाँगाले देख्नु भएको छैन नि। यसको मतलब के हो त? हामी ख्रिस्टमा छैनौँ त? हामी ख्रिस्टमा छौँ, सत्य त हो त्यो। परमेश्वरको सत्यतालाई जहिले पनि हामीले विश्वासको आँखाले हेर्नुपर्छ प्रियहरू। आफ्नो विश्वासलाई युज गर्नुहोस्। यो विश्वास जुन अहिले हामीले बोकेको छौँ नि, यो विश्वासलाई चाहिँ बाइबलले ख्रिस्टको विश्वास भन्छ। प्रभु येशू ख्रिस्ट यो विश्वासको, He is the author and the perfecter of this faith भन्छ बाइबलले। उहाँले नै यो विश्वासको, यो विश्वास नै उहाँबाट सुरु भएको, यो विश्वास नै उहाँको। अनि यो विश्वास चाहिँ गिफ्ट स्वरूप हामीलाई दिएको छ। अनि यो विश्वास चाहिँ हामीले आज युज गर्नुपर्छ, म ख्रिस्टमा छौँ भनेर देख्नलाई क्या। तपाईँले विश्वासमा बोल्नुपर्ने हुन्छ। गलातीको पुस्तक 2 अध्यायको 20 पदले यसरी भन्दछ कि अबदेखि उसो म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। अब उपरान्त जिउने म होइन, तर को ममा जिउनुहुन्छ? त्यो चाहिँ के हो? सत्य हो। सत्य हो भन्नुहोस्। It's not a fact, it's truth, ultimate truth. जुन ट्रुथ कहिले पनि कहिले पनि यो ट्रुथ चाहिँ चेन्ज हुँदैन। It's ultimate. यो कहिले पनि चेन्ज हुँदैन। जुन जीवन अब यो शरीरमा हेर्नुहोस् है, यो शरीरमा म अहिले जिउँछु, त्यो परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु। इमोसन्सद्वारा जिउँछु हो त? फिलिङ्सद्वारा जिउँछु हो त? आँखाले देखेको देखे जिउँछु, नदेखे जिउँदिनँ, त्यो त संसारले बोल्ने कुरा हो। खै त ख्रिस्ट भ्याट्टै मेरो अगाडि आइदिनु पर्यो नि त छन् भनेदेखि अनि म विश्वास गरिहाल्छु नि। होइन, अब हाम्रो जीवन चाहिँ विश्वासको जीवन हुनुपर्छ प्रियहरू। केमा विश्वास? म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु। तपाईँ टाँगिनु भएको थियो शरीरमा? थिएन। ख्रिस्टको अनुग्रह हो कि तपाईँ र म टाँगिनु परेन। यदि टाँगिनु परेको भए के हुन्थ्यो हाम्रो हालत? आमेन। विश्वासमा म टाँगेको छु। अब उपरान्त जिउने म होइन, तर को ममा जिउनुहुन्छ? ख्रिस्ट ममा जिउनुहुन्छ। केद्वारा? विश्वासद्वारा। आमेन। अनि जब हामी विश्वासद्वारा जिउँछौँ नि प्रियहरू, मैले तिमीहरूलाई भनेको वचनले ममा रह र म तिमीहरूमा रहन्छु, जसरी हाँगा दाखको बोटमा रहेन भने आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। हामी जब विश्वासबाट जिउँछौँ नि, हाम्रो जीवनमा फल लाग्छ। यो कुरालाई म पुष्टि गर्छु, किनभने विश्वासमा मात्रै हामी ख्रिस्टसँग एक छौँ भनेर भन्न सक्छौँ क्या। हेर्नुहोस्, तपाईँले विश्वासमा नबोले तापनि अथवा तपाईँले आज विश्वास नगरे तापनि, विश्वासीलाई भन्दैछु ल म, तपाईँ ख्रिस्टबाट अलग्याइने होइन। तपाईँ ख्रिस्टबाट अलग्याइने होइन। तपाईँ ख्रिस्टमै हुनुहुन्छ, तर तपाईँ परमेश्वरको सत्यतासँग आउनु भएन क्या। परमेश्वरको सत्यताले एउटा कुरा भन्छ, तर विश्वासी जीवनमा तपाईँ अर्कोतिर लाग्नुभयो क्या। अनि तपाईँ जब स्वर्ग पुग्नुहुन्छ नि, सरप्राइज, म नि आइपुगेँ, मैले त आइपुग्नु पर्ने केही गरेको थिइनँ त हुन्छ क्या। त्यस्तो नहोस्। फल कहाँ लाग्नुपर्छ? संसारमा हुँदा लाग्नुपर्छ कि स्वर्गमा गएपछि लाग्नुपर्छ? यहाँको लागि बोल्नु भएको हो परमेश्वरले। हाम्रो जीवनमा फल लागोस् भन्ने इच्छा यहीँ हो। फल व्यवहारमा मात्रै होइन, क्यारेक्टरमा मात्रै होइन, हामी सबै तवरले ख्रिस्टको आशिषले आशिषित होस् भन्ने कुरा हो परमेश्वरको इच्छा। तपाईँको हेल्थमा फल फलोस्, होइन त? ख्रिस्टको कोर्राको चोटले म निको भएँ भनेको के हो त? निको भएँ भन्ने कुरा सत्य छ नि, होइन? त्यहाँनिर तपाईँलाई आओस् के, त्यो विश्वास गर्नुहोस्। तपाईँको फाइनेन्सेसमा ख्रिस्टको गरिबीले म धनी भएँ भनेको के हो त? तपाईँको फाइनेन्सेसमा पनि आओस्, ताकि तपाईँले संसारको मान्छे जस्तो 24 घन्टा कुदेर होइन पैसा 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 भन्न नपरोस्। तपाईँको जीवन चर्च सेन्टर्ड होस्, परमेश्वर सेन्टर्ड होस्। तपाईँले पैसालाई साइड लगाए पनि हुन्छ। परमेश्वरको इच्छा त्यो हो। पैसा पछाडि हुन्छ, पैसालाई हेर्नु भनेको होइन है, पैसा पछाडि हुन्छ, ताकि तपाईँ परमेश्वरको आशिष अरूलाई दिन सक्नुहोस्। आज कसैलाई खाँचो छ, गोजीमा पैसा छैन, कसरी दिने? विश्वासी भएर दिन त मन लाग्छ, तर छैन, होइन? कसरी दिने भन्नुहोस् त? हामी सबै तवरले परमेश्वरले आशिषित भएको हेर्न चाहनुहुन्छ। क्यारेक्टरमा पनि, हाम्रो क्यारेक्टर पनि ख्रिस्टको क्यारेक्टर जस्तो भएको होस्। त्यो चाहिँ कसरी हुन्छ? ख्रिस्टमा रह्यो भने। कसरी रहने? विश्वासद्वारा रहने। आमेन। अनि संसारमा हुँदाखेरि फल लाग्छ। हामी भुइँमा आउनु पर्दैन, हामी ख्रिस्टसँगै माथि बस्ने हो विश्वासमा। त्यो तपाईँले आफूलाई देख्नु पर्यो आजको दिनबाट। ल भन्नुहोस् अब फेरि, आज तपाईँ र मैले विश्वासमा ख्रिस्टमा आफूलाई देख्नु पर्यो। आमेन। तपाईँ ख्रिस्टमा हुनुहुन्छ प्रियहरू, सत्य हो यो कुरा। परमेश्वरले हामीलाई चान्चुने बनाउनु भएको छैन, ख्रिस्टमा राख्नु भएको छ। हो,
फल फलाएर आफूले मात्रै खानु भएन,
सबैलाई दिनु पर्यो नि। फल त सबैको लागि हो नि, होइन? हाँगा एउटा मात्रै हुने भए पो आफूले मात्रै खानु त, हाँगा त कति हुन्छ होइन? हामी
नफलाउनेलाई पनि अन्त ल खाऊ भनेर।
दिनु पर्यो। अनि त्यो आशिषले चाहिँ परमेश्वर महिमित हुनुहुन्छ। हाम्रो जीवनको फलले हामी महिमित हुने होइन। ओहो तिमी त कस्तो धनी रहेछौ है, तिमीलाई त कस्तो आशिष आएको भन्छ नि मान्छेले। हो नि त, मैले मेहनत गरेको छु धनी भइहाल्छु नि भन्ने होइन। त्यतिखेर मेरो जीवनमा ख्रिस्टले दिनुभएको, तिमी कामै गर्दैनौ अनि कहाँ हुन्छ त भन्ने होइन क्या। सिफ्ट पिक गर्नु पर्यो नि एक्स्ट्रा, कहाँबाट हुन्छ भन्ने होइन। कस्तो हेल्दी भन्दा हानेको छु नि त मैले, अनि हेल्दी हुँदैन पच्काइदिउँ भन्ने होइन। होइन, मेरो हो फिट चाहिँ मैले आफूलाई बनाएको छु, तर मेरो हेल्थ चाहिँ माथिबाट आउँछ। मेरो हेल्थ माथिबाट आउँछ, हेल्थ परमेश्वरबाट आउँछ।
कारण परमेश्वरको पुत्रले त्यो कोर्रा खानु भएको छ मेरो हेल्थको लागि। आमेन। त्यो चाहिँ तपाईँले सत्य बोलिरहेको हो त होइन? कोही बेलामा शरीरमा सिम्टम्स आइदिन्छ क्या, त्यतिखेर के भन्ने? ओहो मर्नै लागि पापा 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 कति गाह्रो भएको भन्ने होइन। आज राति नै जान्छु कि क्या हो म त प्रभु भन्ने पनि होइन के, मलाई ल्याउ मलाई लानुस् भन्ने पनि होइन। आमेन। त्यतिखेर चाहिँ विश्वास चलाउनु पऱ्यो क्या प्रियहरू। अहिले त भन्छौँ हामी, त्यो गाह्रो भएको टाइममा चाहिँ अहिले पनि ख्रिस्टको कोर्राको चोटले म निको भएको छु। ए मेरो शरीरमा आएको त्यो सिम्टम कुन अधिकारले आइस त? ख्रिस्टको कोर्राको चोटले म निको भएको छु भन्नु पर्यो। आमेन, आमेन। अनि विश्वास चाहिँ कसरी चलाउने त भन्ने आज कि मैले तपाईँहरूलाई यहाँ दिनु आएको। धन्यवाद तपाईँहरू सबैजना आइदिनु भयो, यो वचन खेर जाँदैन। आमेन। अब हामी दोस्रो कोरिन्थी, म आम सो सरप्राइज, म सकिन लागेको छु क्या। दोस्रो कोरिन्थी 4:13 एकचोटि हामी हेरौँ ल। 4:13। योभन्दा अगाडि म तपाईँहरूलाई एउटा प्रश्न सोध्छु ल। तपाईँहरूले जब ख्रिस्टलाई विश्वास गर्नुभयो नि, रोमी 10:10 यसरी भन्छ क्या, एकचोटि पढिहाल्छु ल, किनभने मसँग टाइम रहेछ आधा घन्टा जति, त्यही भएर म पढ्छु ल। रोमी 10:10 यसरी भन्छ क्या प्रियहरू, 8 देखि नै पढ्छु ल, होइन अझ 7 देखि नै पढ्छु। वा आफ्नो मनमा यसो पनि नभन। यहाँ आएन भने मलाई रिस उठ्छ है फेरि, स्क्रिनमा आइसक्यो, मलाई लाटो रिस उठ्छ भनेर फेरि होइन। वा आफ्नो मनमा यसो पनि नभन, पातालमा को ओर्लिने हो, अर्थात् मरेकाहरूबाट ख्रिस्टलाई लिएर आउनु मेरो निम्ति को छ भन्न खोजेको क्या यो वचनले। को छ होला है मलाई गाह्रो परेको बेलामा, को छ होला है? हामी पनि कहिलेकाहीँ भुइँमा लत्र्यौँ भने हाम्रो बोली त्यस्तै हुन्छ क्या, मलाई यस्तो गाह्रो भइरहेछ प्रभु तपाईँ कहाँ हुनुहुन्छ होला है, मलाई यस्तो भइरहेको छ तपाईँ कहाँ जानुभयो यार मलाई छोडेर, कि तपाईँले मलाई त्याग दिनुभयो, कि तपाईँ हुनुहुन्न। 8 पनि जाम्ला हामी ल, thank you. तर यसले के भन्छ, वचन तिम्रो नजिकै छ, तिम्रो मुखैमा र तिम्रो हृदयमा। अर्थात् विश्वासको वचन, कसको वचन कहाँ छ? त्यो हृदयमा मात्रै छैन, मुखमा छ क्या प्रियहरू, जो हामी प्रचार गर्दछौँ। के भन्छ विश्वासको वचनले? किनकि यदि तिमीले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यौ भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। स्वीकार पनि छ क्या विश्वासको वचनमा, मुख खोलेर स्वीकार गरेपछि के भयो? सबैभन्दा ठुलो आशिष के हो थाहा छ हाम्रो जीवनमा? हामी नरक कुण्डबाट बचाइयौँ। त्यो कसरी आयो? मुखबाट तपाईँहरूले स्वीकार गर्नुभयो नि, हृदयमा विश्वास आयो। तर त्यो विश्वास कहाँबाट तपाईँले युज गर्नुभयो? आँखा झिम्काएर युज गर्नुभयो कि ताली बजाएर युज गर्नुभयो कि नाचेर युज गर्नु, कसरी विश्वासलाई कसरी युज गर्नुभयो? बोल्नुभयो क्या तपाईँहरूले। के भनेर बोल्नुभयो? ख्रिस्ट नै प्रभु हुनुहुन्छ भनेर। अनि त्यो तपाईँको निम्ति धार्मिकता गनियो क्या प्रियहरू। जब अब्राहमले विश्वास गरे त्यो उनको निम्ति धार्मिकता विश्वास गर्यो, अब्राहमले आमेन भनेका छन् क्या, अनि त्यही चाहिँ उनको निम्ति धार्मिकता गनियो। अब आजको दिनमा दोस्रो कोरिन्थी 2:20, can we have it in the screen please? Sorry, no, 4:13, 2 Corinthians 4:13 है। मैले विश्वास गरेँ यसकारण म बोलेँ भन्नेकै आत्मा हामीमा भएका हुनाले हामी पनि विश्वास गर्छौँ र हामी बोल्छौँ। आमेन। धेरैचोटि हामी विश्वास देख्दैनौँ क्या, किन देख्दैनौँ? हामी बोल्दैनौँ क्या। You need to speak right at that time. बिहान उठ्दाखेरि ब्ला फिल भएको छ भने म आज पनि ख्रिस्टमा धर्मी छु, म परमेश्वरको पवित्र स्थानमै छु, अहिले पनि म परमेश्वरको नजिकै छु, बोल्नुहोस्। तपाईँलाई डेभिलले तपाईँको दिमागमा सोच दिन बन्द गर्छ कि छुट्टी लिन्छ? कोही कोही बेलामा आज सबात दिन शनिबार आज छुट्टी भन्नु बस्दैन, त्यो दिएको दिएको गर्छ त परमेश्वरबाट अलग गइस। तँ जस्तोलाई परमेश्वरले हेर्दै हेर्नुहुन्न, तैँले आफूलाई हेरेको छस्, तेरो व्यवहार ठिक छ, तेरो काम ठिक छ, तेरो चाल ठिक छ भन्दाखेरि बोल्नुहोस्। हामी यहाँ विश्वास छ तपाईँहरूको, मलाई थाहा छ यहाँ विश्वास छ, तपाईँहरू धर्मी भयो भनेर पनि विश्वास गर्नुभएको छ, मलाई थाहा छ, तर यहाँ छैन क्या। यहाँ नभएपछि के हुन्छ? मुखमा लिएर आउनु पऱ्यो क्या त्यो हृदयको विश्वासको वचनलाई। म अहिले पनि ख्रिस्टमा धर्मी छु राइट now भनेपछि त्यो जान्नै पर्छ, जान्नै पर्छ। म आज पनि परमेश्वरमा एक्सेप्टेड छु, राइट now बोल्नुहोस्। त्यही विश्वास कसरी थाहा छ? यो विश्वासको आत्मा कसको थाहा छ? परमेश्वरको। परमेश्वरले जब अँध्यारो देख्नुभयो नि, वा कस्तो अँध्यारो भन्नुभयो त, के हुन्थ्यो भने भए झन् अँध्यारो हुन्थ्यो। के भन्नुभयो? उज्यालो होस् बोल्नुभयो क्या। देखेको कुरा बोल्नु भएन नि, उहाँलाई चाहिने कुरा बोल्नुभयो क्या। What are we speaking? हामीले के बोल्दैछौँ? तपाईँलाई के चाहिएको छ? तपाईँको जीवनमा के हेर्नु छ? बोल्नुहोस्। किन? त्यसको ज्याला ख्रिस्टले तिर्दिनु भएको छ क्या। त्यसलाई मिथ्या बनाउने नबनाउने, म त नबनाउने, म त बोल्छु। हो, हिजो भर्खरै मैले फिल गरेको थिइनँ, तर मेरो फिलिङ्सले मलाई डिफाइन गर्दैन, तपाईँलाई पनि डिफाइन नगरोस्। I am the righteousness of God in Christ. म ख्रिस्टमा यही भर्खरै अहिले पनि धर्मी छु। म ख्रिस्टमा अहिले भर्खरै पनि परमेश्वरमा अँगालिएको छु। म ख्रिस्टमा अहिले भर्खरै पनि आशिषित छु। म ख्रिस्टमा निको पारिएको छु। त्यो बिमारले तपाईँलाई हान्दैछ भने त्यो बिमारसँग बोल्नुहोस् क्या, त यहाँ बस्ने अधिकारै छैन, किन आएको त? I'm still healed, I am healed, I will be healed होइन, म निको हुन्छु होइन, म निको भएको छु। ख्रिस्टको कोर्राको चोटले निको भएको छु म। परमेश्वरले अहिले मलाई देख्दै गर्दाखेरि निको भएको देख्नुहुन्छ, त्यो सत्यता हो। हो, मेरो शरीरमा सिम्टम्स होला होइन। अनि अर्को कुरा, तपाईँको दिमागको हरेक सोच तपाईँले लिनु पर्दैन, त्यो तपाईँको नहुन सक्छ, त्यो डेभिलबाट आएको हुनसक्छ। त्यसलाई आफ्नो नबनाउनुहोस्, त्यो तपाईँको हुँदै होइन। त्यसले सोचैबाट आउने हो। त्यसको सोचलाई ओहो म कस्तो घटिया सोच्ने मान्छे भन्नै पर्दैन। त्यो घटिया छ, त्यसले घटिया नै सोचिदिन्छ, त्यो तपाईँको सोचै होइन। त त अब मर्छस् भन्छ त्यसले, अझ त भन्दै त हुन्थ्यो नि, म त मर्छु भन्छ क्या अब। अनि के गर्ने त, म कस्तो चुरोटे भन्छ, के भन्ने? नो, म चुरोट खाँदा पनि भन्थेँ क्या, त्यसबाटै मेरो चुरोटको एडिक्सन गएको हो। म रक्सी खाँदा पनि भन्थेँ क्या, ख्रिस्टमा म अझै पनि धर्मी छु। त्यसबाट म झन् रक्सी खाने भइनँ प्रियहरू, मलाई रक्सी खानै मन नलाग्ने भयो। आमेन। ममा केही नहुँदाखेरि पनि भन्थेँ, अझै पनि भनिरहेको हुन्छु, किनभने सङ्घर्ष छ क्या, सङ्घर्ष बोलीमा छ क्या, फिलिङ्समा छ, तर बोलीले जित्नुहोस्। परमेश्वरको आत्मा हो उहाँ, उहाँले जस्तो उहाँ विश्वास बोलीमा काम गर्छ क्या। चाहे प्रभु येशू ख्रिस्ट तिम्रो हात त कस्तो कुपेको डुँडे है तिमी भन्नुभयो त कसैलाई, तिम्रो हात पसार भन्नुभयो क्या, पसार्यो नि हेर्नु त, किनभने उहाँले विश्वासमा काम गर्दै हुन्छ हो कि होइन? आमेन। त कस्तो पसारिएको 13 वर्षदेखि होइन, अब त यत्तिकै मर्ने भइस् त, तेरो जिन्दगी सक्यो भन्नुभयो त, उठ तिम्रो खाट उठाऊ भन्ने बित्तिकै कस्तो पावर, त्यही आत्मा हामीमा। उहाँलाई काम गर्नु दिनुहोस्, बोल्नुहोस्। आमेन। विश्वासको वचनले बोल्छ। आमेन। हामी बोलौँ आजबाट। आमेन। कस्तो खुसी लाग्यो। Wow, thank you so much guys. यो तपाईँहरूको हृदयमा पस्यो, I believe यो तपाईँहरूको हृदयमा पस्यो र आज तपाईँहरूलाई म यसै छोड्दिनँ नि, यहाँबाट जान यसै छोड्दिनँ। यो कहाँ छोड्ने कुरै होइन। दोस्रो कोरिन्थी 5:17 हामी घोषणा गर्नेछौँ। आमेन। सरी, 3:18। मेरो फेरि अलिकति गाह्रो छ है मेरो। दोस हजुर होइन, 18 नि होइन, एकछिन मलाई टाइम दिनुहोस्। ल, 5:21 रहेछ। ल, 5:21। किनकि हामी उहाँमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पाप नचिन्नु हुनेलाई परमेश्वरले हाम्रो खातिर के बनाउनु भयो? पाप बनाउनु भयो। के ख्रिस्ट पाप बनाइसक्नु भयो? भन्नुहोस् त, बनाइसक्नु भयो। उहाँ जीवित हुँदाखेरि उहाँ धर्मी बनाइएर पनि, धर्मी भएर पनि जीवित हुनुभएको छ है। अब उहाँले त्यो पापको ज्याला तिर्नु पर्दैन हो। अब परमेश्वरको दृष्टिमा तपाईँहरू धर्मी कि अधर्मी? यदि ख्रिस्टले तपाईँको पाप बोक्नु भएको भने तपाईँ धर्मी कि अधर्मी? धर्मी। यो कुरालाई बोलौँ है आजबाट, हरेक दिन बोलौँ ल। म ख्रिस्टमा भन्नुहोस् ल, ख्रिस्टमा परमेश्वरको धार्मिकताले धर्मी बनाइएको छु। एक, म ख्रिस्टमा परमेश्वरको धार्मिकताले धर्मी बनाइएको छु। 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 हालेलुया, हालेलुया। आजबाट तपाईँहरूले यो कुरा बोल्नुहोस्। अनि यो ख्रिस्टमा रहनु भनेको विश्वासद्वारा तपाईँहरू ख्रिस्टमा हुनुहुन्छ। विश्वासलाई युज गर्नुहोस्। आमेन। प्रभु येशू ख्रिस्टलाई जोरदार ताली है। हालेलुया। हुन्छ, हामी अन्तिम प्रार्थना गरेर अब यहाँबाट छुट्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हामीलाई आफ्नो प्रिय पुत्रमा राखिदिनु भयो। मैले केही गरेर होइन, सबै ख्रिस्टले गरेको जति तपाईँले मलाई दिनुभयो, मेरो खातामा त्यो जोडिदिनु भयो। अब म त्यो कुरालाई मिथ्या हुन दिने छैन प्रभु। म बोल्नेछु तपाईँको वचन मेरो जीवनमा हरेक दिन, चाहे मेरो फिलिङ्सले एउटा कुरा भनोस्, चाहे मेरो इमोसन्सले एउटा कुरा भनोस्, चाहे 10,000 जना मेरो अगाडि लोटुन्, तर तपाईँ परमेश्वरले मलाई जोगाउनुहुन्छ। तपाईँ परमेश्वरले मलाई धर्मी ठहराउनु भएको छ। म तपाईँसँग बसालिएको छु। येशू प्रभु, धन्यवाद प्रभु। अब आउने हप्ता हामीहरू सबैजनासँग हुनुहोस्। तपाईँको अनुहार हामीतर्फ फर्काउनुहोस्। तपाईँको फेभरले हामी सबैजनालाई फेभर गर्नुहोस्। मानिसहरूसँग, काममा, हेल्थमा, बिजनेसमा, सबै तवरबाट प्रभु तपाईँले दिनुहोस्। मलाई तपाईँको आशिष चाहिन्छ, किनभने मैले गर्नु सक्दिनँ प्रभु। पुरै आशिष चाहिन्छ मलाई तपाईँको, र त्यो आशिष मलाई ख्रिस्टले पाउनलाई योग्यको बनाउनु भएको येशू प्रभुको नाउँमा आमेन। हालेलुया। अब हामी छुट्नेछौँ।